श्रील प्रभुपाद की हरे कृष्ण।
जय। हरे कृष्ण।
आज हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 7 र श्लोक सङ्ख्या 33 मा छौँ र म श्लोका भन्छु, मसँग श्लोका दोहोऱ्याउनु होला। यज्ञोऽयं तव यजयान केन सृष्टो
यज्ञोऽयं तव यजनाय
विध्वस्त पशुपतिनाद दक्षकोपात्
विध्वस्त पशुपतिनाद दक्षकोपात्
तं नस्त्वं शवशयनभासान्तमेधं
तं शवशयनाभशान्तमेध
यज्ञात्मनलीनरुचादृश पुनिह।
यज्ञात्मनलीनरुचादृशा पुनिह।
प्रभुजीहरू,
पत्न्या ऊचु
पत्न्या
यज्ञेयं तव यजनाय केन सृष्टो
यज्ञोऽयं तव यजनाय केन सृष्टो
विध्वंस्त पशुपतिनाद्य दक्षकोपात् तं नस्त्वं शवशयनाभशान्तमेध यज्ञात्मनलीनरुचा दृशा पुनिह।
माताजीहरू,
पन्त्यौचु
पत्न्यौचु
यज्ञोऽयं तव यजनाय केन सृष्टो
यज्ञं तव यजनाय केन सृष्टो
विध्वस्तः पशुपतिनाथ्य दक्षकोपात्।
विध्वस्त पशुपतिनाद्य दक्षकोपात्
त्वं नस्त्वं शवशयनाभशान्तमेधं
तं नस्त्वं शवशयनाभशान्तमेधं
यज्ञात्मन्नलिनरुचा दृशा पुनिः।
यज्ञात्मनलीनरुचा दृशा पुनः।
अनुवाद तथा तात्पर्य स्वामी श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की अनुवाद मसँग दोहोऱ्याउनु होला।
जय।
पत्नी ऊचु,
पत्नी
यज्ञकर्ताका पत्नीहरूले भन्नुभयो,
यज्ञकर्ताका पत्नीहरूले भन्नुभयो, यज्ञ यज्ञ अयं
यज्ञ यज्ञ अयम यो तव हजुरको यजनाय पूजा गरिरहेको केन ब्रह्माजीद्वारा सृष्ट व्यवस्था गरिएको विध्वस्त
पूजा गरिरहेको ब्रह्माजीद्वारा श्रेष्ठ व्यवस्था गरिएको विध्वस्तः नष्ट गरिएको पशुपति शिवजीद्वारा
नष्ट गरिएको पशुपतिना शिवजीद्वारा अद्य आज दक्षकोपात दक्षसँग रिसाएर तम यो न हाम्रो त्वम हजुर शवशयन मृत शरीरहरू आभ जस्तै शान्तमेघम शान्त यज्ञ पशुहरू
दक्षसँग रिसाएर मृत शरीरहरू शान्त यज्ञ पशुहरू
यज्ञ आत्मन यह यज्ञका स्वामी नलिन कमल रुचा सुन्दर दृश्य हजुरका आँखाका दृष्टिले
यज्ञात्मना हे यज्ञका नलिन रुचा सुन्दर दृशा
हजुरका आँखाका दृष्टिले
पुनः पवित्र गरिदिनुहोस्।
पवित्र गरिदिनुहोस्।
अनुवाद मसँग भन्नुहोला। यज्ञकर्ताका पत्नीहरूले भन्नुभयो,
यज्ञकर्ताका पत्नीहरूले भन्नुभयो,
हे भगवान, यो यज्ञ ब्रह्माजीको निर्देशन अनुसार
यज्ञ ब्रह्माजीको निर्देशन अनुसार
व्यवस्था गरिएको हो, तर दुर्भाग्यवश दक्षसँग शिवजी रिसाएर
व्यवस्था गरिएको हो।
दक्षसँग शिवजी रिसाएर
सम्पूर्ण यज्ञ स्थल नष्ट गर्नुभयो।
सम्पूर्ण यज्ञ स्थल नष्ट गर्नुभयो।
साथै उहाँको क्रोधले गर्दा
साथै उहाँको क्रोधले गर्दा
यज्ञका लागि ल्याइएको पशु मृत समान लडेको छ।
यज्ञका लागि ल्याइएको समान
त्यसकारण यज्ञको तयारी
त्यसकारण यज्ञको तयारी
सबै नष्ट भएको वा समाप्त भएको छ।
सबै नष्ट भएको वा समाप्त भएको।
अब हजुरका कमल नयनको दृष्टिले
अब हजुरका कमलनयनको दृष्टि
स्थलको पवित्रता
यो यज्ञस्थलको पवित्रता पुनः स्थापित होस्।
पुनः स्थापित होस्। तात्पर्य म पढ्छु, हजुरहरू सुन्नुहोला। यज्ञमा पशुहरूलाई नयाँ जीवन दिनका लागि बलि दिइन्थ्यो। त्यही उद्देश्यका लागि त्यहाँ पशुहरू ल्याइएको थियो। यस यज्ञमा पशुलाई बलि दिएर उसलाई जीवन प्रदान गर्नु नै मन्त्र उच्चारण शक्तिको प्रमाण हो। दुर्भाग्यवश जब दक्षको यज्ञ शिवजीद्वारा नष्ट भयो, केही पशु मारिए। एउटा पशु दक्षको शिरमा लगाउनका लागि मारियो। तिनीहरूका शरीर छरिएका थिए, त्यसैले त्यो यज्ञस्थल शमशान स्थलमा परिणत भएको थियो। त्यसैले यो यज्ञको वास्तविक उद्देश्य नष्ट भएको थियो। भगवान विष्णु जो यस्ता यज्ञ समारोहका लक्ष्य हुनुहुन्छ, उहाँलाई पुरोहित पत्नीहरूले आफ्नो अहैतुकी कृपाले यज्ञस्थलमा दृष्टि दिनुहुन अनुरोध गर्नुभयो, जसले गर्दा यज्ञका नियमित कर्म पुनः सञ्चालन गर्न सकियोस्। यहाँ यसको तात्पर्य भनेको अनावश्यक रूपले पशु मार्नु हुँदैन भन्ने हो। तिनीहरूको प्रयोग शास्त्रको मन्त्रको शक्ति प्रमाणित गर्न र मन्त्रको प्रयोगद्वारा तिनीहरूलाई नयाँ जीवन दिनका लागि मात्र हुनुपर्दछ। तिनीहरूको हत्या गरिनु हुँदैन। जसरी शिवजीले दक्षको शिरको सट्टामा पशुको शिर राख्नका लागि मार्नुभयो, पशु बलि दिएर उसलाई नयाँ जीवन दिएको हेर्न आनन्ददायक हुन्छ। तर त्यस्तो वातावरण त्यहाँ नष्ट भएको थियो। त्यसैले भगवान विष्णुको दृष्टिले ती पशुहरूलाई पुनः जीवन दिन र यज्ञ आनन्ददायक बनाउन उहाँसँग पुरोहितका पत्नीहरूले अनुरोध गर्नुभयो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सबैजनालाई आजको श्रीमद् भागवतम सत्रमा स्वागत छ। र सधैँ जस्तै आज श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 7 र श्लोक सङ्ख्या 33 मा हामी चर्चा गर्न गइरहेका छौँ। र चर्चा गर्नुभन्दा पहिला भगवान श्री श्री राधा मदन गोपालज्यू र उपस्थित समग्र अग्रज वैष्णवजनहरूको कृपा र आशीर्वादको याचना गर्दै आजको श्रीमद् भागवतम सत्रलाई अगाडि बढाउने अनुमति चाहन्छु। र हामी चाहिँ यो जुन अध्याय छ, यो अध्यायमा चाहिँ अब दक्षले पुनः आफ्नो विध्वंस भएको यज्ञलाई फेरि सञ्चालन गरेर त्यो यज्ञलाई समापनतर्फ लैजाँदै हुनुहुन्छ र अहिलेको चाहिँ प्रार्थनाको समय चलिराखेको छ। र आजको श्लोकमा चाहिँ यज्ञकर्ताका पत्नीहरूले चाहिँ प्रार्थना गर्नुभएको छ। हामी लगभग 18 नम्बर श्लोकमा भगवान विष्णु प्रकट हुनुभएको छ। त्यहाँ चाहिँ महान मैत्रेय मुनिले विदुरलाई भन्नुभयो, हे प्रिय विदुर, जब राजा दक्षले शुद्धतापूर्वक ध्यान गरेर यजुर्वेदका मन्त्रले घिउको आहुति दिनुभयो, भगवान विष्णु आफ्नो मूल नारायण रूपमा प्रकट हुनुभयो भनेर हामी अघिल्लो 18 नम्बर श्लोकामा सुनेका थियौँ। त्यसपछिबाट भगवान विष्णु प्रकट भइसकेपछि चाहिँ प्रार्थनाको चलिरहेको छ। र सुरुमा दक्षले प्रार्थना गर्नुहुन्छ, त्यसपछि पुरोहितहरूले प्रार्थना गर्नुहुन्छ, त्यसपछि यज्ञ सभाका सदस्यहरूले प्रार्थना गर्नुहुन्छ, अनि भगवान शिवले प्रार्थना गर्नुहुन्छ, ब्रह्माले प्रार्थना गर्नुहुन्छ, अनि इन्द्रले प्रार्थना गर्नुहुन्छ। र आजको श्लोकमा चाहिँ हामी यज्ञकर्ताका पत्नीहरूले प्रार्थना गरेको चाहिँ श्रवण गर्दैछौँ। र यहाँ चाहिँ प्रार्थना केसको लागि गर्नुभएको छ त भन्दा त्यो यज्ञ स्थलको पवित्रताको लागि भगवानलाई प्रार्थना गर्नुभएको छ। र यज्ञ स्थल यज्ञ सम्पन्न पछिको हामी तात्पर्यमा सुन्यौँ, लक्ष्य पनि भगवान हुनुहुन्छ, भगवान विष्णु हुनुहुन्छ। र त्यो लक्ष्य डाइभर्ट भएको थियो, हामी अघिल्लो श्लोकहरूमा सुनेका थियौँ। त्यो वास्तविक भगवानको सन्तुष्टिको लागि त्यो यज्ञ भएको थिएन, विभिन्न कारण भयो, त्यो विध्वंस भयो, हामी सबैजनाले श्रवण गरिसक्यौँ। र त्यो विध्वंस भइसकेपछिको वातावरण चाहिँ अशुद्ध भयो, यज्ञ सम्पन्न गर्न सक्ने स्थिति भएन। त्यस कारणले गर्दा यहाँ यज्ञकर्ताका पत्नीहरूले भगवान विष्णुलाई त्यो यज्ञको पवित्रताको लागि चाहिँ प्रार्थना गर्नुभएको छ। र यज्ञ पवित्र, त्यो यज्ञ चाहिँ किन अशुद्ध भयो त भन्दा त्यहाँ दुईवटा कारण हामी भर्खरै तात्पर्यमा श्रवण गऱ्यौँ। त्यहाँ चाहिँ त्यो जुन यज्ञको लागि ल्याइएका पशुहरू थिए त्यो पुनः जीवन दान दिनको लागि त्यो चाहिँ वास्तविक अनुष्ठान बिना नै ती पशुहरू मारिए।
यज्ञ विध्वंस भएको कारणले गर्दा। र श्रील प्रभुपादले तात्पर्यमा बताउनु भएको छ कि त्यही कारणले गर्दा त्यो चाहिँ शमशान घाट जस्तै बन्यो, त्यो वास्तविक उद्देश्यको लागि नभएर ती पशुहरू चाहिँ त्यो लडाइँको कारणले मारिए, मन्त्र उच्चारणको कारणले उनीहरूलाई पुनर्जीवन दान दिन सकिएन, त्यस कारणले गर्दा त्यो यज्ञ चाहिँ शमशान घाट जस्तै भयो र त्यसलाई पुनः शुद्धिकरण गरिदिनु पर्यो भन्ने अनुरोधको लागि चाहिँ यहाँ यज्ञकर्ताका पत्नीहरूले भगवान विष्णुलाई चाहिँ प्रार्थना गरिराख्नु भएको छ। र यो तात्पर्यमा श्रील प्रभुपादले दुईवटा प्रमुख कुराहरू बताउनु भएको छ। कुनै पनि यज्ञमा पशु बलिहरू कस्तो किसिमले के कारणले र किन पशु बलि दिइन्छ भन्ने कुरा चाहिँ श्रील प्रभुपादले यहाँ प्रष्ट रूपमा बताउनु भएको छ। पशु बलि त्यो पशुलाई यज्ञमा ल्याएर अर्को पुनर्जीवन दिनको लागि अर्थात् राम्रो जीवन दिनको लागि चाहिँ पशु बलि गरिन्छ भनेर श्रील प्रभुपादले बताउनु भएको छ। त्यो पनि मन्त्र उच्चारण गरेर, र त्यो मन्त्रको शक्ति पनि त्यति बेला प्रमाणित हुन्छ जति बेला चाहिँ यज्ञको लागि त्यो जुन पशु बलि दिएको हुन्छ त्यो पशुको चाहिँ यदि राम्रो जीवन भयो भने त्यो पशु बलि पश्चात त्यसपछि चाहिँ मन्त्रको वास्तविक शक्ति प्रमाणित हुन्छ भनेर चाहिँ श्रील प्रभुपादले तात्पर्यमा बताउनु भएको छ। त्यही भएको कारणले त्यो यज्ञमा ल्याएका पशुहरू पहिल्यै विध्वंस भइसके, जुन चाहिँ मन्त्रद्वारा उनीहरूलाई पुनर्जीवन दिने प्रक्रिया अगाडि बढाउन सकिएन, त्यही भएको कारणले गर्दा त्यो यज्ञ चाहिँ अशुद्ध भयो। त्यसैले भगवान विष्णुलाई चाहिँ यहाँ प्रार्थना गरिराख्नु भएको छ कि त्यो यज्ञ चाहिँ हे भगवान शुद्ध गरिदिनु पर्यो भनेर। र अहिलेको समयमा हेर्ने हो भने पशु बलिलाई हेर्ने हो भने यहाँ श्रील प्रभुपादले दुईवटा प्रमुख कुरा बताउनु भयो। एउटा त मन्त्र उच्चारण, त्यस्तो मन्त्र उच्चारण जुन मन्त्रले चाहिँ पशु बलि त्यो हत्या गरिएका पशुको पुनर्जीवन राम्रो जीवन होस् भनेर। तर कुरा के हो भने अहिलेको समयमा चाहिँ योग्य व्यक्तिको पनि अभाव, जसले चाहिँ त्यस्तो शुद्ध मन्त्र भन्न सकोस्, र त्यस्तो यज्ञको पनि अभाव। त्यही भएको कारणले यो दुवै प्रक्रिया चाहिँ शुद्ध नभएको कारणले गर्दा चाहिँ पशु बलि वर्तमान समयमा चाहिँ त्यो अनुकूल नभएको कुरा हो। त्यसै गरी नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ धेरै माताहरू, अब हामी काली माता भन्छौँ, दुर्गा माता भन्छौँ, धेरै जसो माताहरूको मन्दिरमा बलि हुन्छ। हामी 15-16 दिन पहिला छाती बराई गएका थियौँ, त्यहाँ पनि एकदमै बलि चढाउने प्रथा रहेछ। अनि त्यहाँ चाहिँ कस्तो रहेछ भन्दा ठ्याक्क त्यो काट्ने, बाख्राहरू काट्ने, अनि ठ्याक्क त्यो रहमा फालिदिने, यत्र ठुला ठुला माछाहरू रहेछन्, अनि ती माछाले चाहिँ त्यो खाँदो रहेछ आएर त्यो काटेर फालेको। त्यस्तो भयङ्कर के त्यो अब स्पिरिचुअल आध्यात्मिक वातावरण नै नाइ त्यो देवीको मन्दिर भइसकेर पनि। तर एउटा परिस्थिति हेर्ने हो भने सबै माताहरूको मन्दिरमा मात्रै धेरैजसो पशु बलि हुन्छ। तर माता भनेको के हो त भनेको, माता भनेको आफ्नो रगत सञ्चित गरेर दुध बनाएर त्यो दुधले चाहिँ सन्तानलाई पालन पोषण गर्ने आमा हो, आफ्नो रगत मार्फत। भनेपछि त्यस्तो आमाले आफ्नो सन्तानको रगत कसरी खान सक्नुहुन्छ? त्यो कुनै व्यावहारिक हुन्छ त? त्यो कुनै पनि प्रसङ्गमा व्यावहारिक हुँदैन। माता भनिसकेपछि, आमा भनिसकेपछि जसले आफ्नो रगत सञ्चित गरेर आफ्नो दुध बनाएर अनि आफ्नो बच्चालाई पालन पोषण गर्ने आमाले आफ्नै सन्तानको रगत लिने, बलि लिने, त्यो त हुँदैन। विभिन्न समय कालखण्डमा आएर युग, परिस्थिति र समय अनुसार आएर यो नियमहरू विच्छेदन भएका छन्। त्यही कारणले गर्दाखेरि अहिलेको हामीले बुझाइको कन्सेप्टको पशुबलि र शास्त्रमा बताइएको पशुबलिमा धेरै फरक छ। र यसो हेर्ने हो भने एकछिनलाई शास्त्रमा पशुबलिको बारेमा के भनेको छ त्यो पनि नहेर्ने, होइन, रीतिरिवाज आफ्नो संस्कृतिको विभिन्न कुल पूजाहरूमा हामीले पशुबलि दिने गरिन्छ। अब हाम्रो ठाउँतिर पनि चलन छ, अब त्यो कुललाई चाहिँ बाख्रा नकाटेसम्म चाहिँ कालो बोको निश्चित छ, त्यस्तो नकाटेसम्म चाहिँ कुलदेवताहरू रिसाउनुहुन्छ भन्ने चलन छ, होइन। योलाई पनि साइडमा राखौँ, रीतिरिवाज, संस्कृति, शास्त्रमा के बताइएको छ, यी हरेक कुरालाई साइडमा राखेर एउटा मानवीयताको हिसाबले सोच्ने हो भने, एउटा मानव भएको हिसाबले सोच्ने हो भने, मानवीयताले सोच्दाखेरि पनि कोही पशुलाई मारेर कसैलाई सन्तुष्ट बनाउने र कोही पशुलाई मारेर पशुको प्राण लिएर आफू सन्तुष्ट बन्ने भन्ने त एउटा मानवीय गुण हुँदैन। हामी मानवभन्दा त माथिल्लो स्तरमा रहेका देवताहरू त हामीभन्दा अति उच्च हुनुहुन्छ नि। यदि मानवीय व्यवहारमा पनि पशु हत्या चाहिँ त्यो अनुकूल छैन भने हामीभन्दा उपल्लो स्तरमा रहेका देवताहरूको लागि चाहिँ त्यो झन् पशु बलि कसरी स्वीकार्य हुन्छ होला त? त्यो पनि सम्भव छैन।
होइन। किनभने त देवताहरू त हामीहरूभन्दा त माथिल्लो स्तरमा हुनुहुन्छ नि। मानवीयताको स्तरमा पनि पशु बलि स्वीकार्य छैन भने हामी जो देवताको लागि भनेर पशु बलि गर्दैछौँ उहाँहरूलाई पनि त यो स्वीकार्य हुने अवस्था भएन। त्यही भएको कारणले पनि पशु बलि चाहिँ शास्त्रमा बताइए भन्दा विपरीत तरिकाले हुँदै गएको हो। र अर्को सबभन्दा मलाई पनि एकदम रमाइलो लाग्छ, हामीले चाहिँ विभिन्न किसिमको ह्युमन राइट्सको कुराहरू उठाइएका हुन्छन्। त्यो ह्युमन राइट्स पनि आजभोलि कुकुरमा मात्रै लागु हुन्छ। जसले कुकुरलाई कुट्यो, कुकुरलाई पिट्यो भने चाहिँ ह्युमन राइट्स हुन्छ। त्यो ह्युमन राइट्सले चाहिँ एनिमल राइट्सलाई सपोर्ट गर्छन्। एनिमल राइट्स होइन, कुकुरलाई मात्रै एनिमल राइट्स लाग्छ, तर बाख्रालाई अब मटन बनाएको छ, कुखुरालाई चिकन बनाएको छ, त्यो नाम चेन्ज गरेर खानाको परिकार राखेको छ, तर ती जनावरमा चाहिँ हामीले एनिमल राइट्सको आवाज उठाउँदैनौँ। हैन, जस आफूलाई उपभोग्य चिजमा, आफ्नो इन्द्रिय भोगको चिजमा कुनै विरोधाभास नै छैन, आफूलाई उपयोगी चिजमा, तर अन्य चिजहरूमा चाहिँ आफूलाई बाहेकका प्रतिकूल चिजहरूमा चाहिँ हामीले आवाज उठाइरहेका हुन्छौँ। तर फेरि कुनै कुनै परिस्थिति यस्तो पनि हुन्छ, कुकुरको लागि आवाज उठाउँछौँ तर गाईको लागि आवाज उठाउँदैनौँ। केही समय पहिला यो पनि हामी सोसल मिडियामा व्यापक विरोध सुनेका थियौँ। त्यही भएको कारणले एनिमल राइट्स पनि उही केही जनावरहरूलाई मात्रै प्रयोग भयो, तर अन्य आफ्ना अरू जनावरहरूलाई चाहिँ हामी उपभोग्य चिज बनाइयो कि हाम्रो जीवनमा हामीले खाएर चल्ने हो भन्ने बनाइयो कि होइन। त्यही भएर तिनमा चाहिँ एनिमल राइट्सको पनि हामीले प्रयोग गरिएन। अनि अर्को कुरा, अब फेरि त्यो हेर्ने हो भने भर्खरको श्लोकमा पनि फेरि यज्ञमा त बलि दिन फेरि तिनै पशुहरूलाई ल्याइयो होइन। यज्ञमा पनि अब पशुहरूलाई बलि दिन ल्याइसकेपछि त कतै यज्ञ भनेको पनि त्यही पशु बलि दिने त होइन भनेर चाहिँ एक किसिमको अब यो आजको तात्पर्यमा यो श्लोकामा पनि त त्यस्तै देखियो। ती यज्ञमा पशु बलि दिनको लागि लिएका प्राणीहरू चाहिँ मरे। श्रील प्रभुपादले आफ्नो लेक्चरमा भनिराख्नुहुन्छ कि चाहिँ यो वैदिक यज्ञको अर्थ चाहिँ यो कसाई खाना होइन भनेर श्रील प्रभुपादले भनिराख्नुहुन्छ। अब त्यो यज्ञमा हुन त पशु बलिको लागि ल्याइएको थियो, तर जब यज्ञ पत्नीहरूले भगवान विष्णुलाई जुन तरिकाले प्रार्थना गर्नुहुन्छ त्यो प्रार्थना अनुसार चाहिँ ती पशुहरू त्यो यज्ञमा ल्याइएको उद्देश्य फरक देख्न सकिन्छ। जस्तो कि त्यो यज्ञ अशुद्ध भइसकेपछि ती पशु बलिहरू चाहिँ बिना उद्देश्य मरिसकेपछि चाहिँ ब्राह्मण पत्नीहरूले, यज्ञकर्ताका पत्नीहरूले चाहिँ भगवान विष्णुलाई प्रार्थना गरिराख्नु भएको छ कि हे भगवान, यो यज्ञलाई पुनः शुद्ध गराइदिनुहोस्, यी पशुहरू बिना कारण मरे भनेर यसरी प्रार्थना गरिराख्नु भएको छ कि त्यो कारणबाट बुझ्न सकिन्छ कि ती पशुहरू चाहिँ राम्रो जीवन प्रदान गर्नका लागि ल्याइएका थिए, त्यहाँ पशु बलि गरेर मांस भक्षण गर्नका लागि चाहिँ ल्याइएका थिएनन् भनेर ब्राह्मण पत्नीको चाहिँ प्रार्थनाबाट बुझ्न सकिन्छ। अनि अर्को कुरा, नारद मुनिले चाहिँ श्रीमद् भागवतमको स्कन्ध 4 अध्याय 25 श्लोक सङ्ख्या 7 र 8 मा नारद मुनिले प्राचीन परिषद राजालाई चाहिँ यो पशु बलिको बारेमा त्यहाँ बताउनु भएको छ। पशु बलि जब प्राचीन परिषदको हामीलाई सबैजनालाई थाहा छँदैछ र यहाँ चाहिँ नारद मुनिले भन्नुहुन्छ कि भो भो प्रजापति राजन पशुन पश्यत्वाय धरे संज्ञापितान जीवसंज्ञान निगृण सहस्र भनेको चाहिँ हे प्रजापालक राजन, कृपया आकाशतर्फ हेर्नुहोस्, तपाईँले यज्ञका नाममा हजारौं जीवहरूको निर्दयपूर्वक वध गर्नुभएको छ। ती सबै पशुहरू अहिले तपाईँको मृत्युको प्रतीक्षामा छन्। तपाईँले उनीहरूमाथि गरेको अत्याचार सम्झेर उनीहरू क्रोधले भरिएका छन्। तपाईँको मृत्यु भएपछि उनीहरूले फलाम जस्ता कठोर सिङले तपाईँलाई छेड्नेछन् भनेर चाहिँ यहाँ नारद मुनिले राजा प्राचीन परिषदलाई भन्दै हुनुहुन्छ। भनेपछि पशु बलिको मन्त्र बिना जीवन प्रदान नगर्ने तरिकाले भयो भने यहाँ बताउनु भएको छ कि उनीहरूले फलाम जस्ता कठोर सिङले तपाईँको शरीरलाई छेड्नेछन् भनेर बताउनु भएको छ। त्यो भएको कारणले गर्दा पनि पशु बलि शास्त्र अनुसार अहिले भएको छैन। र अर्को बृहद नारदीय पुराणमा पनि कलियुगमा विभिन्न किसिमका वर्जित कर्महरू उल्लेख गरिएको छ। अश्वमेधम भनेको चाहिँ कलियुगमा अश्वमेध यज्ञ गर्न पनि असम्भव छ, त्यो शुद्धता बनाइराख्न पनि असम्भव छ। त्यसै गरी ग्वाबालम भनेको, ग्वालम्बम भनेको चाहिँ गाई विभिन्न जनावरहरूको पशु बलि गर्न पनि वर्जित गरिएको छ भनेर चाहिँ बृहद नारदीय पुराणमा पनि बताइएको छ। र यो पशु बलि सन्दर्भमा हाम्रो हजुरबाले एउटा हामी सानसानो छँदा सुनाउनुहुन्थ्यो एउटा प्रसङ्ग, जस्तो अहिले पनि तपाईँहरू हेर्नुभयो होला, मार हान्ने भन्छ होइन, एकैचोटिमा काट्ने भनिन्छ। त्यो काट्नुभन्दा पहिला चाहिँ यहाँ यस्तो गलामा यसरी पानी छम्किन्छ, हजुरहरूलाई थाहा छ होला त्यो कुरा। अनि हाम्रो हजुरबाले भन्नुहुन्थ्यो त्यो पानी छम्कने बेला चाहिँ यसरी हल्लिन्छ अरे कि, त्यो साँच्चै हल्लिन्छ रियल्ली, हामीले पनि देख्दाखेरि त्यो यसरी हल्लिन्छ कि। अनि हाम्रो हजुरबाले भन्नुहुन्थ्यो कि त्यति बेला त्यसले थाहा पाउँछ अरे कि अब मलाई काट्दैछन् भन्ने, त्यो पशुले चाहिँ इन्कार गरेको अरे कि यसरी हल्लाएर। त्यो निहत्या पशु हो नि त, अब यताबाट तानेको हुन्छ एकजनाले होइन, यताबाट अरूले समाएको हुन्छ, त्यो कस्तो विवश लाचार अवस्था छ कि त्यहाँ बचाउ गर्ने कुनै स्थिति छैन। अनि हामीले त्यसलाई उत्कृष्ट मानवीयता भनेका छौँ। भनेपछि त्यो कतिसम्म चाहिँ पशुभन्दा पनि अझ निच एनीमा गएर आफूभन्दा उपल्लो स्तरको पशु हामीभन्दा, जसले हामीले मार्न खोजेका छौँ पशु भनेर, त्योभन्दा तल गएर हामीले व्यवहार गरिएका छौँ, मानवताभन्दा पनि तल गएर हामीले चाहिँ व्यवहार गरिएको छ। जस्तो अर्को पनि एउटा छ, जस्तो कालीहरूको मन्दिर हुन्छ, त्यो चाहिँ एकदम जङ्गलको बिचमा हुन्छ, पुरै कसैले नदेख्ने एकदम जङ्गलको बिचमा गएर हुन्छ होइन। अब पशु बलि पनि कसैले नदेख्ने ठाउँमा जङ्गलको बिचमा कालीको मन्दिरमा अथवा माताहरूको मन्दिरमा अगाडि गएर माताहरूलाई साक्षी राखेर होइन, अनि मांसाम मांसादिति प्रोक्तम होइन, मैले अहिले उसलाई खाएको छु र अर्को जन्ममा उसले मलाई खान्छ भनेर मातालाई साक्षी राखेर होइन, बल्ल कसैले नदेख्ने ठाउँमा काटेर अनि चाहिँ त्यसको मांस भक्षण गर्ने भन्ने पनि बताइएको हुन्छ, हामीले सुनेका हुन्छौँ त्यो पनि। अनि फेरि अर्को पनि के हुन्छ भन्दा गाउँघरतिर मेरो माउलको हजुरआमाले पनि यस्तो गर्नुहुन्थ्यो, मलाई याद छ। आफूहरू चाहिँ भेजिटेरियन नखाने तर परिवारको लागि चाहिँ पकाइदिने, यस्तो पनि हुन्छ नेपाली समुदाय। अनि त्यो चाहिँ कर्म लाग्दैन भनेका हुन्छ। अब काट्ने पो अरूले हत्या गरेको, हामीले खानेलाई त अब के हुन्छ र भन्ने पनि हामीले सुनेका हुन्छौँ। तर मनुस्मृतिको 5:51 जसले मार्छ होइन, जसले बेच्छ, जसले किन्छ होइन, जसले पकाउँछ, जसले परोस्छ, जसले खान्छ, यो सबै जति पनि त्यो काट्नेदेखि लिएर पकाएर भाँडोमा पस्किनेसम्मको व्यवहार जसले गर्छ त्यो सबैलाई कर्म लाग्छ, सबैले त्यसको कर्मको फल भोग्नुपर्छ भनेर मनुस्मृतिमा पनि बताइएको छ। त्यही भएको कारणले गर्दा विभिन्न शास्त्रहरूले यो पशु बलिलाई चाहिँ आलोचना गरिएको छ र कलियुगमा हामीले यो पशु बलि वर्जित छ भनेर पनि हामीले श्रवण गरिसक्यौँ। र अर्को यो तात्पर्यको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको चाहिँ प्रार्थना हो। अल्टिमेटमा शास्त्रको हरेक शास्त्रका इतिहासहरू हेर्ने हो भने जति पनि शास्त्रमा भएका घटनाहरू हेर्ने, अहिले दक्षको यज्ञ विध्वंस भएको छ, अब कोही समस्यामा पर्यो, अब हामीले गजेन्द्रको पनि एकदम राम्रो लीला सुन्छौँ, उहाँ पनि समस्यामा पर्नुभयो। देवताहरू जे समस्या परे पनि आज बिहान कानुप्रिया प्रभुजीले पनि रियलाइजेसनमा भन्नुभयो, एकचोटि हरे कृष्ण महामन्त्र भनेपछि त्यसको फल पत्ता लगाउन पनि उहाँ भगवान् विष्णुकैमा पुग्नु पर्यो। शास्त्रमा जति पनि उदाहरण छन् अल्टिमेटमा जे भए पनि समाधानको लागि भगवान्कैमा पुग्ने हो। त्यसैले यहाँ पहिला शिवजी रिसाउनु भयो, यज्ञ विध्वंस भयो, लडाइँ भयो, जनावर मरे होइन, शिवजीलाई पनि प्रसन्न गरियो, ब्रह्माजी पनि आउनुभयो, सबैजनाले प्रार्थना गर्नुभयो र अल्टिमेटमा फेरि ब्राह्मण पत्नीले फेरि भगवान् विष्णुलाई नै प्रार्थना गर्न थाल्नुभयो, हे भगवान्, किनकि त्यो यज्ञको भोक्ता पनि भगवान् हो। हामी भगवद्गीताको 5 अध्यायको 29 नम्बर श्लोकमा सुनेका छौँ, भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा मां शान्तिं ऋच्छति भनेर समस्त यज्ञको स्वामी नै भगवान हुनुहुन्छ। भनेपछि अल्टिमेटमा सबै कुराको लागि चाहिँ समाधान पनि भगवान, भोक्ता पनि भगवान, शरणगत पनि भगवान। यो दक्षको सबै विध्वंसको घटनाले पनि एउटा त्यो ज्वलन्त उदाहरण र हामीलाई शिक्षा पनि त्यो दिन्छ कि अल्टिमेटमा चाहिँ जे जसो भए पनि शरणमा चाहिँ भगवान्कै शरणमा पर्नुपर्छ भन्ने कुरा चाहिँ यो सबै 8 नम्बर श्लोकाबाट अहिलेसम्म 33 नम्बर श्लोकासम्म आउँदा जतिजनाले पनि प्रार्थना गर्नुभयो, यो प्रार्थनाको आशय नै हामी भगवान्कै शरणमा जाने हो भन्ने कुरा चाहिँ देखाउन खोज्नु भएको छ। र अब भगवान भोक्तारम यज्ञ तपस्याम हो, भगवान नै यज्ञको भोक्ता हो। यज्ञको भोक्ता भइसकेपछि अब भगवानले के माग गर्नुभएको छ त? भगवानको माग पनि त छ नि त, होइन? भगवानले माग गर्नुभएको छ, उहाँ भोक्ता भइसकेपछि यदि भगवानले चाहिँ भगवद्गीतामा चाहिँ अब मटन अनि त्यसपछि चिकन, अन्डा, तोयम पत्रम पुष्पम फलमको ठाउँमा मछली, अन्डा, होइन, त्यसपछि मटन, तोयम यो मे भक्ता प्रेक्षति भनेको भए मजै हुन्थ्यो सबैलाई, सबैले त्यही अर्पण गर्ने, खाने, यो बलिको समस्या यताउता केही पनि हुन्थेन। तर भगवानले चाहिँ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रेक्षति, भगवानको माग पनि के हो त भन्दा सामान्य। प्रभुपादले त्यसको तात्पर्यमा यो श्लोकाको तात्पर्यमा एउटा साह्रै राम्रो कुरा भन्नुभएको छ। मलाई चाहिँ त्यो एकदम मनपर्छ। एउटा लेक्चरमा पनि सुनेको थिएँ, होइन, भगवान्ले चाहिँ किन पत्रम पुष्पम फलम तोयम नै किन भन्नुभयो त भन्दा यो संसारमा जो सबैभन्दा चाहिँ दरिद्र, दुखी, गरिब जो भए पनि त्यस्तो मान्छेले पनि यो सबै कुरा अर्पण गर्न सक्छ। पानी हुन्छ, फुल हुन्छ, फल हुन्छ, त्यो जस्तो सुकै व्यक्तिले पनि त्यो अर्पण गर्न सक्छ। त्यही भएको कारणले भगवान्ले चाहिँ पत्रम पुष्पम फलम तोयम कोही पनि छोड्दैन यो अर्पण गर्नको लागि। त्यही भएर भगवान्को माग यति साधारण छ कि जो चाहिँ यो संसारमा जन्म लिएर मानव चेतना भएका व्यक्ति सबैजनाले अर्पण गर्न सक्छन् भनेपछि भगवान्ले त्यसरी साधारण स्थितिमा आएर साधारण कुरा माग्नु भएको छ। त्यसै कारणले गर्दा यो समग्र श्लोका र यो अहिले दक्षको प्रक्रिया हामी अघिल्ला श्लोकहरूमा पनि सुन्दै आएका थियौँ। शिवजी पनि भक्तवत्सल हुनुहुन्छ, उहाँ पनि प्रसन्न हुनुभएको छ जब यो सबै भइसकेपछि। र यो सबै प्रार्थनाहरू श्रवण गर्दै आउँदा गर्दै आउँदाखेरि चाहिँ अल्टिमेटमा के भयो त भन्दा शरणगत भनेको भगवान हो, यो सबै कुराको भोक्ता पनि भगवान हो, हैन, सबैको रक्षक पनि भगवान नै हुनुहुन्छ, सबैको शरणगत पनि भगवान हुनुहुन्छ र लास्टमा समाधान पनि भगवानले नै दिने हो। त्यही भएको कारणले गर्दा अहिलेको समयमा शास्त्रमा बताइए अनुसारको पशु बलि चाहिँ कलियुगमा वर्जित छ। हामी अघि बृहद नारदीय पुराणको पनि प्रसङ्ग सुन्यौँ। किन भन्दा दुईवटा प्रमुख कारण भयो। अहिलेको समयमा त्यस्तो यज्ञ सम्पन्न गर्न असम्भव छ जुन यज्ञमा पढिएका मन्त्रद्वारा र त्यो यज्ञमा आहुति गरिएका पशु बलिहरूलाई पुनर्जीवन, राम्रो जीवन दिनको लागि त्यस्तो यज्ञ र त्यस्तो मन्त्र उच्चारण गर्न असम्भव छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको कलियुगमा सबैभन्दा भ्रम भएको र आफ्नो भोगको लागि मात्रै पशु बलि गरिएको तर शास्त्रोत्तर विधिबाट चाहिँ पशु बलि नभएको हुँदाखेरि चाहिँ यो कलियुगमा चाहिँ वर्जित गरिएको पशु बलि हो। र यसपछिका श्लोकहरूमा फेरि अझै प्रार्थनाहरू हामी श्रवण गर्दै जानेछौँ। र यो श्लोकको यो तात्पर्यमा श्रील प्रभुपादले यहाँ अन्तिममा एउटा सबैभन्दा राम्रो कुरा बताउनु भएको छ। भगवान विष्णुका दृष्टिले ती पशुहरू पुनः जीवनदान र यज्ञ आनन्ददायक बनाएर उहाँसँग पुरोहित आनन्ददायक बनाउन उहाँसँग पुरोहितका पत्नीहरूले अनुरोध गर्नुभयो। ती यज्ञमा जुन यज्ञमा पशुहरू थिए तिनी चाहिँ राम्रो जीवनको लागि मारिनुपर्ने तर पहिल्यै मारिए। त्यही भएको कारणले गर्दा भगवान विष्णुलाई यसरी प्रार्थना गर्नुभएको छ कि हे भगवान, ती पशुहरूलाई पुनः जीवनदान दिनुहोस् र अनि यो यज्ञलाई आनन्ददायक बनाइदिनुहोस् भनेर चाहिँ भगवानलाई प्रार्थना गर्नुभएको छ। त्यही भएको कारणले गर्दा यो यज्ञमा ल्याइएका पशु बलिहरू पनि आफ्नो इन्द्रिय भोगको लागि अथवा यत्तिकै पशु बलि गरेर मांस भक्षण गर्नको लागि चाहिँ पशु बलि गरिएको थिएन। त्यो नितान्त उनीहरूलाई चाहिँ राम्रो जीवन दिनको लागि र मन्त्रहरूको शक्ति परीक्षण गर्नको लागि पशु बलि गरिएको थियो। र यो यज्ञलाई आनन्ददायक बनाउन भनेर चाहिँ यहाँ भगवानलाई उहाँहरूले प्रार्थना गर्नुभएको छ। यो चाहिँ कस्तो भन्दा जस्तो हाम्रो यो युग धर्म, यो हाम्रो अहिलेको कलियुगको यज्ञ भनेकै हरिनाम सङ्कीर्तन हो।
र यो यज्ञको आनन्द बनाउन पनि, यो यज्ञलाई रमाइलो बनाउन पनि हामीले भगवानलाई प्रार्थना गर्नुपर्छ भन्ने किसिमको चाहिँ उहाँहरूले यहाँबाट सन्देश दिनुभएको छ। जसरी यज्ञको भोक्ता पनि भगवान हुनुहुन्छ र यज्ञमा हामीले त्यो गर्दै गर्दा, यज्ञ सम्पन्न गर्दै गर्दा त्यो यज्ञबाट हामीलाई आनन्द दिने पनि भगवानले नै हो। भन्नुको मतलब त्यो यज्ञ पनि हामीले हाम्रो आनन्दको लागि गरिएको होइन भनेर चाहिँ यहाँ उहाँहरूले बताउन खोज्दै हुनुहुन्छ। जुन दक्षले यज्ञ गर्नुभयो होइन, त्यो दक्षले गरेको यज्ञ चाहिँ आफ्नो आनन्दको लागि गर्नुभएको होइन भन्ने कुरा चाहिँ अब थाहा हुँदै जान्छ। उहाँले पहिला त त्यो समस्या आयो, तर अब जसरी यज्ञ प्रस्तुत गर्दै हुनुहुन्छ त्यो यज्ञ चाहिँ दक्षको अथवा यी यज्ञ पत्नीहरूको अन्य कुनै देवी देवताहरूको लागि आनन्दको लागि नभएर स्वयं साक्षात् भगवान विष्णुको आनन्दको लागि चाहिँ यो यज्ञ सम्पन्न गरिएको भनेर यो प्रार्थनाबाट विशेष रूपमा चाहिँ त्यो बुझ्न सकिन्छ। यति भन्दै आजको श्रीमद् भागवतम सत्रलाई म यहीँ अन्त्य गर्छु र बोल्ने क्रममा केही शब्दहरू त्रुटि भएमा माफ गरिदिनु होला। हरे कृष्ण। श्रील प्रभुपाद की, श्रीमद् भागवतम की।